श्रेष्ठगीतको पुस्तक अध्याय 4। प्रेमिकाको सुन्दरताको पहिलो बयान। हेर तिमी सुन्दरी छेउ, हे मेरी प्रिया, हेर तिमी सुन्दरी छेउ। तिम्रा केशका लर्कनहरूको बीचमा तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्। तिम्रो केश गिलाद पहाडबाट देखा परेको बाख्राहरूका बगाल झैँ छ। 2। तिम्रा दाँतहरू भर्खरै ऊन कत्रेका भेडाहरूको बगाल जस्तै छन्, जो नुहाइएको ठाउँबाट बाहिर निस्किरहेका छन्, जसमध्ये हरेकले जुम्ल्याहा पाठा बियाउँछन् र जसमध्ये एउटा पनि थारो हुँदैन। 3। तिम्रा ओठहरू सिन्दुरे रङको सुत जस्ता छन् अनि तिम्रो बोली मनोहर छ। तिम्रा केशका लर्कनहरू भित्र तिम्रा कनपटहरू दारिमका फगेल्टाहरू जस्ता छन्। 4। तिम्रो गला हात हतियारहरू राख्न बनाइएको दाउदको धरहरा जस्तो छ, जसमा हजार ढालहरू, जम्मै सुरवीरहरूका ठूला ढालहरू झुन्ड्याइएका हुन्छन्। जम्मै सुरवीरहरूका ठूला ढालहरू झुन्ड्याइएका हुन्छन्। 5। तिम्रा दुई स्तनहरू मिर्गीका दुई जुम्ल्याहा पाठा जस्ता छन्, जो लिली फूलको बीचमा चर्दछन्। 6। दिन ठण्डा नहुन्जेल र छायाहरू नभागुन्जेल म गन्धरसको पहाडमा र लोबानको डाँडामा जानेछु। 7। हे मेरी प्रिया, तिमी सर्वाङ्ग सुन्दरी छेउ, तिमीमा कुनै कलङ्क छैन। 8। हे मेरी दुलही, मसँग लेबानोनबाट आऊ, अमानाको टाकुराबाट, सनी र हेर्मोनको टाकुराबाट, सिंहका ओडारहरूबाट, चितुवाहरूका पहाडहरूबाट तल हेर। 9। हे मेरी बहिनी, मेरी दुलही, तिमीले मेरो हृदय चोरेकी छेउ। तिमीले तिम्रा आँखाहरूको एउटै हेराइले, तिम्रो गलाको एउटै सिक्रीले मेरो हृदय चोरेकी छेउ। 10। हे मेरी बहिनी, मेरी दुलही, तिम्रो प्रेम कति सुन्दर छ। तिम्रो प्रेम दाखमद्य भन्दा पनि अति उत्तम छ र तिम्रा तेलहरूको सुगन्ध चाहिँ सबै मसलाहरू भन्दा उत्तम छ। 11। हे मेरी दुलही, तिम्रो ओठहरूले महको चाकाले झैँ मह चुहाउँछ। तिम्रो जिब्रो मनी मह र दूध छन् अनि तिम्रा वस्त्रहरूको सुगन्ध चाहिँ लेबानोनको सुगन्ध सरह छ। 12। मेरी बहिनी, मेरी दुलही, चारैपट्टि बार लगाइएको बगैँचा, बुझाइएको मुहान, मोहर छाप ठोकी बन्द गरिएको धारा हुन्। 13। तिम्रा बिरुवाहरू मनोहर फलहरू भएको दारिमहरूको बगैँचा हुन्, जहाँ मेहन्दी र जटामसीहरू। 14। जटामसी र केसर छन्, बोझो र दालचिनी, साथै लोबानका सब प्रकारका वृक्षहरू, सबै उत्तम उत्तम मसलाहरू सहित गन्धरस र अगरुहरू छन्। 15। तिमी बगैँचाहरूको धारा, जिउँदा पानीहरूको इनार र लेबानोनबाटका खोलाहरू हौ। 16। हे उत्तरी हावा जाग, हे दक्षिणी हावा आइज, मेरो बगैँचामा बहिदे र त्यसका सुगन्धहरू बगी निस्कुन्। मेरा प्रिय आफ्नो बगैँचामा आउन् र त्यसका मनोहर फलहरू खाउन्।